हेलो एभ्रिवान, आजको चाहिँ भिडियोको टाइटल र थम्बनेल देखेर हजुरले बुझिसक्नुभयो होला आजको भिडियो के टपिकमा आउनेवाला छ भनेर। आज हामी म्याथमा कसरी मार्क्स ल्याउने त भनेर चाहिँ आज हामी ओभरअल सर्फेसमा एउटा स्ट्राटेजी जस्तो बनाउने छौँ होइन। कुन पोर्सनबाट कति मार्क्स आउँछ, त्यस्तै फ्री क्लासेस फ्री रिसोर्सेसको कुरा गर्नेछौँ। र एउटा कुरा चाहिँ म भनिदिइहाल्छु सुरुमै, क्लास 11मा क्लास 10मा ए प्लस ल्याएको स्टुडेन्टको समेत आँसु छुट्छ होइन। सो हामी चाहिँ यो स्टुडेन्ट नबनेर यो स्टुडेन्ट कसरी बन्ने भनेर चाहिँ आजको भिडियोमा चाहिँ हामी डिपमा जानेछौँ होइन। सो बिफोर स्टार्टिङ म चाहिँ हजुरलाई मेरो क्लास 11को म्याथको रिजल्ट देखाउन चाहन्छु ताकि हजुरलाई थाहा भओस् कि हजुरले कोसँग सुन्दै हुनुहुन्छ भनेर। सो मेरो चाहिँ म्याथमा आफ्नै थ्योरीमा र इन्टरनल दुइटैमा चाहिँ ए प्लस आएको थियो र मैले चाहिँ आफ्नो ए प्लस कसरी सेक्योर गर्न सफल भएँ भनेर चाहिँ आज म हजुरलाई भन्नेवाला छु। सो आज अब चाहिँ हामी भिडियोमा डाइभ गरौँ होइन। यति भएपछि चाहिँ हजुरले अब जे होस् मलाई ट्रस्ट चाहिँ गर्न सक्नुहुन्छ नि त, एउटा I'm someone who can guide you भनेर चाहिँ मैले त्यो कुरा भनेको होइन। सो अब चाहिँ हामी भिडियोमा डाइभ गरौँ। सो आजको हाम्रो भिडियो छ how to start loving math होइन। सो म्याथलाई बुझ्नको लागि चाहिँ हामीले म्याथमा स्कोर गर्नको लागि हामीले म्याथलाई माया गर्न सक्नुपर्छ, अरू सब्जेक्ट जस्तो होइन। हामीले म्याथलाई लभ नगरिकन हामीले म्याथमा स्कोर गर्न सक्दैनौँ, ठिक छ। सुरुमा चाहिँ हामी एउटा रियालिटी चेकमा जाउँ। रियालिटी चेक के हो भन्दा हजुरलाई एससीमा के हजुरको अलिअलि पढेर एक दुई हप्ता पढेर पनि हजुरको ए प्लस आउँथ्यो होला अथवा पास हुनुहुन्थ्यो होला अथवा राम्रो ग्रेड आउँथ्यो होला। अलिअलि मेमोराइज गरेर अलिअलि रट दिएर पनि म्याथमा मार्क्स आउँथ्यो होला। टक्क सर्फेस लेभलको फर्मुला घोक्यो, त्यो फर्मुलामा लगेर नम्बर हालिदियो, एन्सर आइहाल्यो, त्यस्तो हुन्थ्यो होला। तर अब त्यस्तो हुँदैन। अब हजुरले स्टेप बाई स्टेप कन्सेप्ट बुझ्दै जानुपर्छ। सो यदि हजुरले क्लास 11मा कन्सेप्ट नबुझिकन पढ्छु भन्नुभयो भने त्यो हजुरको लागि पोसिबल हुनेवाला छैन। पोसिबल त हुन्छ तर के हुँदैन, राम्रो मार्क्स आउँदैन, नराम्रो मार्क्स आउँछ। हजुरको सी प्लस आउला, एनजी आउला। ए प्लसको लागि चाहिँ हजुरले के गर्नुपर्छ, कन्सेप्ट बुझ्नै पर्छ। त्यो कुरामा चाहिँ हजुर क्रिस्टल क्लियर हुनुपर्छ, ठिक छ। अर्को कुरा चाहिँ के हो भन्दा हामी यहाँ सिलेबसको बारेमा अब हामी अलिकति छोटो डिस्कसन गरौँ होइन। हामी डिपमा जाँदैनौँ, सिलेबसको एउटा डिफ्रेन्ट भिडियो आउने नै छ डिपमा। सो मेन चाहिँ हाम्रो क्लास 11को पोर्सन भनेको के, हाम्रो क्यालकुलस र अल्जेब्राले खान्छ। क्यालकुलस र अल्जेब्राबाट मात्र हजुरको 42 मार्क्स आएको हुन्छ भने त्यस्तै अब जोमेट्रीबाट, एनालाइटिकल जोमेट्रीबाट 9 मार्क्स, स्ट्याटिस्टिक्सबाट 6 मार्क्स, भेक्टरबाट 6 मार्क्स, ट्रिग्नोमेट्रीबाट 6 मार्क्स र कम्प्युटेसन मेथड र मेकानिक्सबाट 6 मार्क्स आउँछ। अब हजुरलाई हजुरको स्कुलमा पनि यही कुरा भन्ने छन्, म पनि यही कुरा नै भन्छु। हजुर चाहिँ मेकानिक्सभन्दा कम्प्युटेसन मेथडमा फोकस गर्नु होला, किनभने यसमा चाहिँ एकदम नै सजिलो क्वेसनहरू आउँछ। सजिलो भन्दा पनि फिक्स्ड क्वेसन जस्तो हुन्छ क्या, हरेक एक्जाममा एउटै खालको क्वेसन आउँछ, त्यही भएर एकदमै प्रिडिक्टेबल छ होइन, प्रिडिक्ट गर्न सकिन्छ कस्तो खालको क्वेसन आउँछ भनेर। अब मेकानिक्स पनि त्यो हजुरको हजुर साइन्सको स्टुडेन्ट हो भने त हजुरले फिजिक्स पनि पढ्नु परिहाल्छ, उता नै पढ्नै लाग्छ, बरु म यहाँ पनि यही गरिदिन्छु भन्नुहुन्छ भने त्यो पनि ठिकै छ। तर अब एभरेज स्टुडेन्टले अथवा ए प्लसै ल्याउने स्टुडेन्टले पनि धेरै जस्तो बेला चाहिँ कम्पिटिसन मेथडलाई प्रिफर गरेको पाइन्छ, ठिक छ। अब अर्को हाम्रो कुरा आउँछ नोट कसरी बनाउने भन्दा, नोटको लागि चाहिँ म जहिले के भन्छु भन्दा हजुरले कहिले पनि रफ कपी स्कुलमा बनाउने, घरमा आएर त्यसलाई नोटमा सार्ने, यो काम चाहिँ गर्दै नगर्नु होला। यो काम गर्नु जस्तो ठुलो गल्ती केही पनि हुन सक्दैन, ठिक छ। हजुरले के गर्नु भन्दा यो हजुरको स्कुलमा युज गर्ने कपी भयो, एउटा मात्र कपी बनाउनु। यो कपीको चाहिँ हजुर लगभग यतापट्टि यो फुल कपी फुल पेज भयो भने होइन, यो दुईवटा पेज भयो भने एउटा पेजको हजुरले टक्क आधा बिचमा हजुर यसरी स्केलले लाइन ड्र गर्नु र यहाँ चाहिँ हजुर आफ्नो पर्सनल रिमार्कहरू लेख्नु। क्लासमा टिचरले भनेको कुरा यति 70% कन्टेन्टमा लेख्नु भने यो 30% कन्टेन्टमा हजुर के लेख्नु त आफ्नो पर्सनल रिमार्कहरू, ए ला यस्तो यस्तो रहेछ, ल है यो क्वेसनमा यता चाहिँ हाम्रो ट्र्याप हुँदो रहेछ, यसरी चाहिँ स्टुडेन्टले धेरै जस्तो बिगार्दो रहेछन्, त्यस्तै यो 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 फर्मुला यो च्याप्टरबाट इम्पोर्टेन्ट छ, आफूले आफूलाई टिप्स र रिमाइन्डरहरू दिने काम चाहिँ हजुर यो पोर्सनमा गर्नु होला। यदि हजुर नोटै बनाउँछु भन्नुहुन्छ भने चाहिँ के गर्नु, यहाँ क्लासमा लेख्नु र घर आएपछि हेरी यहाँ आफूले के के लेख्नुपर्छ लेख्नु, तर छुट्टै नोट कपी चाहिँ नबनाउनु होइन, त्यसले हजुरको टाइम मात्र वेस्ट गर्छ, त्यही भन्न चाहन्छु म चाहिँ। अर्को कुरा चाहिँ यदि हजुरले क्लास 9 र 10मा अप्सनल म्याथ लिनुभएको थिएन भने चाहिँ 3-4 दिन चाहिँ हजुर मजाले पहिला क्लास 9 10को ट्रिग्नोमेट्रिक फर्मुलाहरू र ट्रिग्नोमेट्री हेर्नु होला, त्यसले चाहिँ हजुरलाई क्लास 11को ट्रिग्नोमेट्रीमा एकदमै धेरै हेल्पफुल हुनेवाला छ, ठिक छ। अर्को कुरा के छ हेर्नु, डेली प्र्याक्टिस पाइपलाइन। हजुरलाई यदि सक्सेसफुल बन्नु छ भने हजुरलाई सेल्फ डिसिप्लिन चाहिन्छ, सेल्फ स्टडी चाहिन्छ। त्यो कुनै टिचरले पढाएको त्यसरी हेरेर पनि केही हदसम्म मार्क्स आउँछ, तर हजुरले एक्सिलेन्ट ग्रेड ल्याउनको लागि चाहिँ हजुरले सेल्फ स्टडीमा फोकस गर्नै पर्छ। अब हामी त्यो कसरी गर्ने भन्दाखेरि चाहिँ हजुरले एटलिस्ट दिनको एभ्री डे 3 घन्टा दिनुभयो भने चाहिँ एक्जामको बेला दिनको 12 घन्टा, एक्जामको बेला 12 घन्टा पढ्नुभन्दा हरेक दिन 3 घन्टा पढ्ने मान्छेले धेरै मार्क्स ल्याएको हुन्छ। यो कुरा चाहिँ मैले अहिले हजुरलाई भनिदिन्छु। सो म्याथलाई चाहिँ एटलिस्ट दिनको 2 देखि 3 घन्टा चाहिँ दिनु होला होइन, मिनिमममा पनि त्यति दिनुभयो भने चाहिँ हजुरको ढुक्कै ए प्लस आउँछ, ठिक छ।
हामी अब फेज वानमा जान्छौँ। कुनै च्याप्टर हजुरले पढ्नुभयो, अब त्यो च्याप्टरलाई एक्सेल गर्नको लागि हजुरले के गर्नुहुन्छ त भन्दा सल्भ इक्जाम्पल हेर्नुहुन्छ। कुनै पनि बुकको लिँदा हुन्छ, मैले यहाँ कुनै एउटा पब्लिकेसनको नलेख्नु पर्ने होइन, हजुरले जुन पब्लिकेसनको टेक्स्ट बुक पनि युज गर्दा हुन्छ त्यो टेक्स्ट बुक लिनु होइन, अनि त्यो टेक्स्ट बुकको इक्जाम्पल हेर्नु, सर हेर्नु, एकदम के त्यसलाई डिकन्स्ट्रक्ट गर्नु के त्यो इक्जाम्पलमा कसरी सल्भ भएको छ भनेर बुझ्नु। त्यसपछि हजुर के गर्नु भन्दा च्याप्टरको एक्सर्साइजमा डाइभ गर्नु र च्याप्टरको एक्सर्साइज हजुर के गर्नु, सल्भ गर्ने कोसिस गर्नु, एन्सर कि नहेरिकन। अब सल्युसनै हेरेर गर्ने चाहिँ सकेसम्म नगर्नु। हजुरले इक्जाम्पल हेरिसक्नुभयो नि त, अब इक्जाम्पल हेरेपछि अलिकति 5-6 मिनट चाहिँ नजानेको क्वेसन अब दिमाग लगाउनु के, पछि हेरे ठिकै छ, तर 5-6 मिनट कोसिस गर्नु भने हजुरको के हुन्छ भन्दा ब्रेन मसल अलिकति बढी स्ट्रङ हुन्छ, हजुरले चाहिँ प्रब्लम सल्भिङ स्किल डेभलप हुँदै जान्छ क्या। अनि जब हजुरले च्याप्टरको पनि सबै एक्सर्साइज सल्भ गरेर भ्याउनुहुन्छ तब हजुर ओल्ड is गोल्डमा डाइभ गर्नु र क्लास 11को लास्टसम्म हजुरले ओल्ड is गोल्डमा भएको सबै क्वेसन भ्याउनु भयो भने चाहिँ हजुरको ए प्लस आउनेबाट कसैले पनि रोक्न सक्दैन, ठिक छ। सो अर्को हाम्रो कुरा के छ भन्दा सेक्योर हाई स्ट्राइक मार्क्स। कुनै कुनै च्याप्टरहरूबाट चाहिँ अलमोस्ट फिक्स जस्तो मार्क्स छ, जस्तो कि जियोमेट्रीबाट कुरा गरौँ, स्ट्रेट लाइन अलिकति लेस इम्पोर्टेन्ट छ यो दुइटा भन्दा होइन, किनभने यो हजुरले 10 क्लासमा पनि पढ्नु भएको छ क्या, यो चाहिँ हजुरको लागि एकदमै नयाँ कुरा हो। अब कोअर्डिनेट इन स्पेस अप्सनल म्याथमा अलिअलि थियो होइन क्लास 10को। अब हजुरको चाहिँ यहाँबाट लगभग 3 मार्क्स फिक्स नै हो र पेयर अफ स्ट्रेट लाइनबाट नै हजुरको 3 मार्क्स फिक्स नै हो। यो कुरा चाहिँ लगभग फिक्स हो है, अब 99% भनौँ होइन। त्यस्तै क्यालकुलसबाट एउटा फर्स्ट प्रिन्सिपल मेथडबाट, त्यस्तै एरिया अन्डर कर्भबाट, एन्टी डेरिभेटिभबाट र म्याक्सिमम मिनिमम, यति चाहिँ हजुरले स्किप नगरिकन जानु होला। यति चाहिँ हजुरले जान्नुभयो भने हजुरको के हुन्छ एकदमै यो चाहिँ हाई मार्क्सहरू आउने हो कि यो पोर्सनबाट चाहिँ के हुन्छ भन्दा धेरै मार्क्सको क्वेसन आइरहेको हुन्छ। र अघि नै मैले स्ट्याटिस्टिक्सबाट भनेको क्वेसन पनि हजुरले के गर्नुहुन्न, छोड्नु हुँदैन, किनभने त्यो पनि फिक्स क्वेसन हो। स्ट्याटिस्टिक्सहरूको कुरामा चाहिँ हजुरले यो Karl Pearson's coefficient of skewness यिनीहरू चाहिँ के हो भन्दा हाम्रो फिक्स क्वेसन नै हो क्या। त्यस्तै हजुरको अघि नै मैले कम्प्युटेसन मेथडमा भनेको कुराहरू पनि हजुरले कन्सिडर गर्नु होला। यति यस्तो कुरा पढ्नु होइन हजुरलाई पास हुन त केही पनि गाह्रो हुँदैन, ए प्लस ल्याउनको लागि नै धेरै हदसम्म हेल्प हुन्छ, ठिक छ। हाम्रो के हुन्छ त रिभिजन लुप भन्दा एक दिन मजाले पढ्ने, अघि नै भनेको कुरा हामी मजाले पढ्छौँ, त्यसपछि हामी के गर्छौँ भन्दा विकली रिभ्यू गर्छौँ। र विकली रिभ्यू गर्दा यदि हामीलाई कुनै कन्सेप्ट आएन भने हामी त्यसलाई हरेक 3 दिनमा रिभ्यू गर्छौँ क्या। फेरि हामीले के गर्ने, एउटा च्याप्टर हेऱ्यो रुल अनुसार कम्प्लिट गर्ने, यो च्याप्टर कम्प्लिट गऱ्यौँ, अब हामी के गर्ने, सन्डे पढ्नु भएको थियो अथवा मन्डे पढ्नु भएको थियो अथवा ट्युसडे पढ्नु भएको थियो नि, अब त्यो पढेपछि हजुरले त्यो ओल्ड is गोल्डसम्म पुगेपछि हजुरले अब त्यो च्याप्टर क्लोज गर्नु, अर्को च्याप्टर पढ्न थाल्नु र शनिबार आएपछि हजुरले हप्ताभरि पढेको सबै च्याप्टर पढ्नु र जुन जुन च्याप्टर हजुरलाई आएन नि त्यसको हरेक 3 दिनपछि त्यसलाई रिभिजन गर्नु र त्यस्तो हजुरले 1-2 हप्तासम्म गर्नुभयो भने हजुरको त्यो च्याप्टर चाहिँ मजाले त्यसपछि जताबाट क्वेसन आए पनि गर्न सक्ने बन्नुहुन्छ। त्यसपछि हजुर अर्को च्याप्टरमा डाइभ गर्न सक्नुहुन्छ, त्यो च्याप्टरलाई इजी क्याटेगोरीमा क्याटेगोराइज गर्न सक्नुहुन्छ। यसरी चाहिँ हजुरले पढ्न सक्नुहुन्छ। स्मार्ट रिभिजन टेक्निक भयो भने यो चाहिँ हजुरले चाहिँ पुरै के गर्नु पर्दैन भन्दाखेरि चाहिँ एउटा राति सुत्ने भन्दा 1 घन्टा अगाडि चाहिँ प्लिज मोबाइल नचलाउनु होला। यदि हजुरको 10 बजेको बेड टाइम हो भने 9 बजेदेखि चाहिँ हजुर मोबाइल चलाउन छोड्नु, 9 बजे सुत्नुहुन्छ भने 8 बजेदेखि चलाउन छोड्नु, 12 बजे सुत्नुहुन्छ भने 11 बजेदेखि मोबाइल चलाउन छोड्नु, तर 1 घन्टा चाहिँ मोबाइल नचलाउनु भन्छु म। यो चाहिँ अलिकति हजुरको सबकन्सियस प्रोसेसमै जान्छ क्या। यो चाहिँ हजुरलाई धेरै हदसम्म हजुरले आफू आफूमा इम्प्रुभमेन्ट देख्नुहुन्छ होइन। मोबाइल चलाउँदा चलाउँदै निदाउने त्यस्तो कुरा चाहिँ नगर्नु होला। यसले चाहिँ हजुरलाई एकदमै सोसियल मिडियाको एडिक्सन नै बनाउँछ। त्यही भएको भएर अब जेरो सोसियल मिडिया चाहिँ भन्दिनँ म होइन, तर सुत्नेभन्दा 1 घन्टा अगाडि चाहिँ जेरो सोसियल मिडिया यति चाहिँ हजुरले गर्न सक्नुपर्छ, ठिक छ। अर्को के हो, एक्जाम सिमुलेसनको बेला सिट डाउन टक्क हामी के गर्छौँ, एक्जाम आयो जसरी पढ्छौँ क्या, हामी बस्छौँ, त्यसपछि एउटा फुल अनइन्टरप्टेड एउटा 3 घन्टाको टेस्ट लिन्छौँ। अब हाम्रो 3 घन्टाको एक्जाम हुन्छ, घरमा म आफैले आफ्नो मक टेस्ट लिन्छौँ क्या, एउटा 3 घन्टाको पेपर लिने र त्यसलाई सल्भ गर्ने। हरेक 1 महिना अथवा 2-3 हप्ता, 2-3 हप्तामा यो कुरा गर्नुभयो भने चाहिँ हजुरले एक्जामलाई पनि डिल गर्न हजुरलाई धेरै हदसम्म सजिलो हुन्छ, ठिक छ। अर्को चाहिँ हजुरलाई फ्री टेलिग्राम कम्युनिटीको बारेमा कुरा गर्छु अब म चाहिँ होइन। मैले चाहिँ के सोचिरहेको छु भन्दा यति यो भिडियोमा 100 कमेन्ट आयो भने चाहिँ हजुरलाई एउटा सेल्फ स्टडीको लागि हजुरलाई जस्तै अहिले मैले सेल्फ स्टडी पढ्नु भने नि अहिले त अल्छी लाग्छ नि त हजुरलाई होइन, त्यही भएको भएर चाहिँ म 100 डेजको चाहिँ 100 कमेन्ट आयो भने 100 डेज होइन 1 मन्थको चाहिँ हजुरलाई सेल्फ डिसिप्लिन र रुटिन बिल्डिङ कोर्स। यसमा चाहिँ के हुन्छ भने हामी टक्क दिनको 1 घन्टा जति पढ्छौँ, 1 घन्टा जति हजुरको भन्नु यो च्याप्टर पढ्ने आज भन्नु, त्यो च्याप्टर म हजुरलाई मजाले पढाइदिन्छु होइन। हो त्यसरी चाहिँ हामी क्लास 11को टफेस्ट च्याप्टरहरू पढ्छौँ होइन, 1 महिनाको टाइममा सबै पढ्न त भ्याइँदैन। अनि यो चाहिँ फ्रीको कोर्स हुनेवाला छ।
यसमा चाहिँ टक्क हजुर 100 कमेन्ट पुऱ्याइदिनु, त्यसपछि यो कोर्स चाहिँ कहिले स्टार्ट गर्ने भनेर हामी एउटा पोल गर्छौँ र त्यो दिनबाट चाहिँ हामी यो क्लास स्टार्ट गर्छौँ, ठिक छ। त्यसो गर्नुभयो भने चाहिँ हजुरलाई एउटा के फाइदा हुन्छ भन्दा पढ्ने ह्याबिट बस्छ क्या। हरेक दिन एक एक घन्टा अथवा एक दुई घन्टा मैले कति भ्याउँछु त्यो अनुसार म हजुरलाई एउटा क्लास लिइदिन्छु र त्यो क्लासमा हजुरले पढेपछि हजुरलाई के हुन्छ भन्दा दिनदिनै पढ्ने ह्याबिट बस्छ र एक हप्तापछि हाम्रो क्लास सकेपछि नै हजुर एउटा सेल्फ डिसिप्लिनमा बस्न सक्नुहुन्छ। सो यो चाहिँ एउटा कुरा भयो। त्यस्तै टेलिग्राम कम्युनिटी पनि म बनाउने सोचिरहेको छु, 100 कमेन्ट पुऱ्याउनु, त्यसपछि हुन्छ होइन मजाले। त्यसमा चाहिँ के हुन्छ भन्दा हजुरको ओल्ड is गोल्डको सल्युसनहरू, त्यस्तै इम्पोर्टेन्ट क्वेसनहरू सबै अपलोडेड हुन्छ। हजुरलाई यो कुराको लागि चाहिँ हजुरले केही पनि गर्नु पर्दैन, मात्र 100 कमेन्ट पुऱ्याइदिनु र यो च्याप्टरको अलिक बढी इम्पोर्टेन्ट छ अथवा अर्को भिडियो केसको बारेमा बनाउने भनेर भनिदिनु। अनि हामीले यो अब 100 कमेन्ट पुगेको त हजुरलाई थाहा हुँदैन होइन। सो आफ्नो कमेन्ट गर्नु, किनभने यो च्यानल अहिले ग्रोइङ फेजमा छ होइन। मैले योभन्दा अगाडि चाहिँ म आफै पनि बिजी भएको भएर मैले बनाएको थिइनँ, अब धेरै भएको थियो भिडियो अपलोड नगरेको, अनि यसलाई चाहिँ फेरि रिभाइभ गर्नुपर्ने छ। सो हजुरले हेर्दै गर्दा यहाँ धेरै कमेन्ट नआएको हुनसक्छ, कमेन्ट छोड्दै गर्नु छोड्दै गर्नु र सबैको जब 100 कमेन्ट पुग्छ त्यसपछि चाहिँ म नयाँ भिडियो बनाउनेवाला छु होइन। हाम्रो म्याथको 100 डेजको, सरी 101 मन्थको चाहिँ सेल्फ डिसिप्लिन र रुटिन बिल्डिङ कोर्स चाहिँ हामीले लन्च गऱ्यौँ भनेर त्यसको हजुरलाई नोटिफिकेसन जाओस् भनेर चाहिँ हजुर सब्सक्राइब गर्न सक्नुहुन्छ च्यानललाई। हजुरले यो च्यानलमा चाहिँ क्लास 11को, क्लास 12को र 12 पछि के गर्ने भन्दा सबै गाइडेन्सहरू फ्री अफ कस्टमा होइन, हजुरलाई 1 रुपियाँ पनि लाग्दैन, त्यो सबै चाहिँ मजाले गर्ने सोच्दै प्लानमा छु होइन म। सो अर्को पोइन्ट के छ भने consistency beats talent every single time होइन। यदि हजुर कन्सिस्टेन्ट हुनुभयो भने हजुरले एकदमै ट्यालेन्टेड मान्छेलाई पनि आरामले जित्न सक्नुहुन्छ। सो यो कुरा चाहिँ म एकदमै एक्सपिरियन्ससहित भन्दैछु होइन। मेरो समेत 11को स्टार्टिङमा थोरै मार्क्स आएको थियो, तर मैले लास्टसम्म ए+ सेक्योर गर्न सफल भएँ होइन। सो यो कुरा चाहिँ पोसिबल तब हुन्छ जब तपाईँ सेल्फ डिसिप्लिन र सेल्फ स्टडीमा फोकस गर्नुहुन्छ। कुनै पनि कोर्स लिने भन्दा पनि अहिले हजुर सकेसम्म सेल्फ स्टडीमा फोकस गर्नु होला। सेल्फ स्टडीले पुगेन अथवा हजुरले आफूले आफूलाई डिसिप्लिनमा राख्न सक्नु भएन, पढ्छु भन्ने भोलि पढ्ने, पढ्छु भन्ने भोलि पढ्ने, त्यस्तो गर्नुभयो भने चाहिँ हजुरले एउटा सामान्य अब ट्युसन क्लासेसहरू जस्तै हेर्न पनि सक्नुहुन्छ अथवा युट्युबमा पहिल्यैदेखि म्याक्सिमम् टपिकहरूको भिडियो सबै युट्युब च्यानलहरूबाट अपलोडेडै छ होइन। अनि यो च्यानलमा पनि अपलोड गर्ने सोचमा छु होइन। हजुरले अब कमेन्ट गर्नु, हजुरलाई के के खालको भिडियो चाहिन्छ त्यो भिडियो चाहिँ अब हजुरले युट्युबमा पनि पाउन सक्नुहुन्छ। यदि छैन भने म यो च्यानलमा पनि अपलोड गरिदिन्छु। So this much for today. अब क्लास 11मा चाहिँ अब हजुर स्टार्टिङ फेजमा हुनुहुन्छ अहिले। सो लास्टसम्म हजुरलाई रिग्रेट नभओस् भनेर चाहिँ मैले एउटा सरल र ओभरभ्यू स्ट्राटेजी जस्तो भिडियो भनिदिएँ। सो अर्को भिडियोमा फेरि भेटौँला। च्यानललाई सब्सक्राइब गर्नु, लाइक गर्नु, कमेन्ट गर्नु।